स्तरीय शिक्षा
हाम्रो प्रतिबद्धता।
गैर नाफामूलक शब्द खारेज गर।
खारेज गर, खारेज गर।
प्याब्सन, एन प्याब्सन, हिसान, एपेन लगायतका निजी विद्यालयहरूका छाता सङ्गठनको नेतृत्वमा शान्तिपूर्ण प्रदर्शन। आज मधेश प्रदेश अन्तर्गत विभिन्न जिल्लाका निजी विद्यालयहरूका सञ्चालक तथा प्रधान अध्यापकहरूले शिक्षा क्षेत्रमा ल्याउन खोजिएको अन्यायपूर्ण प्रावधान र नीतिको विरोधमा शान्तिपूर्ण प्रदर्शन गरेका छन्। शिक्षा विधेयकले निजी विद्यालयहरूको अस्तित्व खतरामा पार्ने आशंका रहेको भन्दै शान्तिपूर्ण प्रदर्शन गरेका छन्।
कम्पनी हटाउन पाइँदैन।
गैर नाफामूलक चाहिँदैन।
कम्पनी हटाउन पाइँदैन।
यस कार्यक्रमको जानकारी जिल्ला सहसचिव विमलेश पासवानले दिनुभयो। उहाँका अनुसार सरकारले ल्याउन लागेका शिक्षा ऐनले निजी विद्यालयहरूलाई अन्यायपूर्ण रूपमा दबाउन खोजेकोले उहाँहरूलाई सचेत गराउन सडकमा उत्रिन बाध्य भएका हुन्। सहभागीहरूको माग र नाराहरू गैर नाफामूलक चाहिँदैन, कम्पनी हटाउन पाइँदैन, पूर्ण छात्रवृत्ति लगाउन पाइँदैन, निजी विद्यालय मास्न पाइँदैन, श्रम लगानी र योगदान निजी विद्यालयको सम्मान, गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता, गैर नाफामूलक शब्द खारेज गर, पूर्ण छात्रवृत्ति शब्द खारेज गर, 10% छात्रवृत्ति कायम गर। यस शान्तिपूर्ण प्रदर्शनमा प्याब्सन, एन प्याब्सन, हिसान, एपेन लगायतका निजी विद्यालयहरूको छाता सङ्गठनको नेतृत्वमा सम्पन्न गरिएको थियो। प्रदर्शनमा सहभागीहरूले शिक्षा क्षेत्रमा निजी विद्यालयहरूको योगदानलाई सम्मान गर्नुपर्ने, विद्यार्थीहरूको भविष्य सुरक्षित गर्ने गरी उचित नीति बनाउनु पर्ने र शिक्षा ऐनमा रहेका अन्यायपूर्ण प्रावधानहरूलाई तुरन्त सच्याउनु पर्ने माग राखेका छन्। यो कार्यक्रम निधि भवनदेखि सुरु भई क्याम्पस चौक, मुरली चौक हुँदै प्रदेश सभाको कार्यालय अगाडि कोण सभामा परिणत भएका थिए। प्याब्सन प्रदेश अध्यक्ष गणेश शाह, एन प्याब्सन प्रदेश अध्यक्ष जेपी चौधरी, हिसान प्रदेश अध्यक्ष वीरेन्द्र शाह लगायतका सहभागीहरूको भाषणको साथ समापन गरियो।